हेलो नमस्ते, it's me Sami blog. So आज पनि न्यू डे न्यू ब्लग लिएर चाहिँ तपाईँहरूसम्म आइसकेको छु। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि फिरेन बबालै छु है। अहिले चाहिँ बिहानको ठ्याक्कै 8:30 भइरहेको छ। यहाँको टप पनि निकाले भाइ चट्ट लगाएर यहाँ छ। के छ यता हेर्दा म जत्तिकै हाइट त यहाँ आउँदै एकचोटि लास्ट हो क्या, आउन हाइट देख्न सक्नुहुन्छ हामी दुईजनाको हाइट म जत्तिकै हुन लागिसक्यो। ल ल अब म 9 बजी आउँछ है बस, मलाई त्यहाँसम्म पुर्याइदिउ न है बाइकमा।
म स्कुल जान्न। स्कुल अनि टिचरला अनि खोइ सिक्री कहाँ गयो?
स्कुल चल्दिनु ल, तँ चाहिँ स्कुल जान्ला हो?
सिक्रीला।
के सिक्री मेरो चाहिँ छैन र के होइन त गाइस। ल अब जुत्ता सुत्ता लगाइसक्यो मैले, प्यान्ट नि मेरो सेतो लगाएको नि त। मेरो फेभरेट चाहिँ ब्ल्याक कलर हो, व्हाइट चाहिँ अब सेकेन्डमा पर्छ भने। ल ल अब चाहिँ हामी निस्किनु ओइ। ल राम्रोसँग पढ, राम्रोसँग बस, बाई गाइज भन्यो। अब धेरै दिनपछि मात्रै हामी भेट्नुपर्ने हुन्छ। ल ल चेस गरौँ ल फेरि टक अलिक बेसरी आया। ल ल राम्रोसँग स्कुल जाऊ है। ल म चल्दिएको, अब म 20 बजीतिर घर फर्किन्छु होला, अनि त्यसपछि काठमाडौँ चलिदिन्छु। ल राम्रोसँग बस है, बाई गरिदेऊ, बाई गरिदेऊ छोरो, बाई गरिदेऊ त। किन रोइरह हो साँच्चीकै,
बाई।
किन रोग? नरो न, नरो नरो त्यट। ल राम्रोसँग बस है, नरौ ल। ल ल म गएको है, बाई। म चाहिँ बाई गरेर चलिदिएको है। यहाँ पछाडि झोला यस्तो सामान प्याक गरेर कि मैले लुगुसुगु त लानु पऱ्यो नि 6-7 दिन, अनि 6-7-8 दिनको लागि भन्दा 8-9 दिन नै हुन्छ होला गाइस। त्यही भएर चाहिँ मैले यहाँ सामान अब लुगुसुगु त लानु पऱ्यो होइन त, त्यही भएर चाहिँ मैले यहाँ प्याकिङ गरिसकेर यहाँ झोलामा हो यस्तो गरौँ गएको कि टट गाह्रो भइरहेको छ झोला बोक्नु नसक्ने। त्यहाँ अब म सिक्रोडसम्म जान्छु, त्यहाँ पुगेर चाहिँ अब केटाहरूसँग, केटाहरू हुन्छ 3-4 जना, म त्यहाँ चाहिँ भिडियो गर्दिनँ। अब केटाहरू खासै त्यो ऊ छैन नि त, भिडियोमा आउन मान्दैन। जबरजस्ती भिडियो नगरौँ, अब केटाहरूले मान्यो भने त म भिडियो गर्छु है भनेर पहिल्यै त्यस्तो भन्छु, मान्यो भने त गर्छु, मानेन भने त नगर्ने। त्यहाँ अब हेटौँडातिरै पुगेर हामी भेट्नुपर्ने हुन्छ है गाइज। अब यहाँ बस ऊ त्यहाँ अगाडि बस आउँदै हो क्या, यहाँ दौडेर चल्दिनु पऱ्यो। के होला बस गइसक्यो क्या, ए गएको रहेछ। त्यहाँ माथि चाहिँ त्यो नौकुसी जाने बस चाहिँ रहेछ। अब त्यो बस त त्यहाँ अगाडि गएर बसले एकछिन वेट गर्छौँ, बस आएपछि म बसमा चढेर चलिदिन्छु। बसभित्र चाहिँ म भिडियो गर्दिनँ गाइज, त्यहाँ अब अप्ठ्यारो हुन्छ नि त, अब सबै मान्छेको चाहिँ हुन्छ नि, त्यो एउटै सोच हुँदैन गाइज। त्यही भएर चाहिँ म अब हेटौँडामा त्यहाँ सिरोड पुगेर टिकट सिकट काटेर हामी केटाहरू भएर जान चलिदिन्छु। अनि हेटौँडा पुगेर चाहिँ म भिडियो अन गर्छु गाइज है। चाहिँ अब हामी हेटौँडातिरै पुगेर भेट्नुपर्ने हुन्छ। अब 3-4 घन्टाको चाहिँ हाम्रो यात्रा हुन्छ केटाहरू हाम्रो है। गरौँ घाँस झोला नि अब त्यही हो, 3-4 घन्टाको लागि चाहिँ बाई गर्छु गाइज, बाई गाइज है। यहाँ चाहिँ जाम भइरहेको रहेछ। हामी चाहिँ हेटौँडाको यात्रा थियो हाम्रो चाहिँ, यहाँ पिच बनाउँदो रहेछ है चट्ट बाह्रमा। अनि केटाहरू त्यहाँ पुरै ब्लक छ कि, ब्लक भन्दा नि यहाँ पिच बनाउँदै अगाडि, त्यही भएर चाहिँ यहाँ बाटो पुरै जाम भइरह। र देख्न सक्नुहुन्छ जाम तर पछाडिसम्म छ कि, र पछाडिसम्म छ, यता नि छ। टक्क हामीले जाममा चाहिँ गाइज यहाँ पिच बनाउँदै रहेछ है, देख्न सक्नुहुन्छ केटाहरू रहन आफ्नो तालमा। अन्त पछाडि देख्न सक्नुहुन्छ जाम चट्ट चट्ट है, जाम देख्न सक्नुहुन्छ गाइज। हाम्रो यात्रा यस्तो भइरहेछ है गाइज। एकजना क्या अब यहाँ प्रवेश साथी आनन्द लिँदै रहेछ, यता नि हाम्रो सुजल साथी। हाम्रो यात्रा यस्तो भइरहेछ है गाइज, पमिट आएर गाह्रो भइरहेको कि।
केटाहरू है। म अहिले पछि भिडियो देखाउँछु। गाह्रो यस्तो मजा निदेर कि हाम्रो सोल्टी साथी यता नि बमिट आएर यार म नि यस्तो है गाह्रो भइरहेको कि। यहाँ स्पिकर छ गाइज है, टोपी सोपी अहिले त जान्छ भयो नि त। सो त्यही भएर चाहिँ म ज्याकेट लगाएर सुतिरहेको छु। यसरी सुत्दिने हो गाइज है। रफ्तार कुदाइराखेको गाडी है। ल दुईजना चाहिँ उठ्या रहेछ। स्पिकर बजाएर सुत्छु म। दामी हान्नु जाउँ जाउँ सकिन्छ कि नेभर गिभ अप। केटाहरू दामी हान्नु है। ओइ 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 गरौँ गरौँ। जस गाइज है, हामी चाहिँ यहाँ रुम पनि आइपुगिसक्यो चट्टपारामा। अघि त्यहाँ बसबाट ओर्लिँदाखेरि मैले भिडियो पनि गरिनँ। त्यहाँ अब हुन्छ नि त पानी परेको थियो, मोबाइल पनि चार्ज सकिरहेको रहेछ। बसभित्रै मैले चाहिँ स्पिकर बजाएर चाहिँ सुतिरहेको थिएँ नि त म। सो डाइरेक्ट यता हुब्रो चौर आएर चाहिँ यहाँ एकछिन ट्रेनिङ सेनिङ गराएँ यहाँको दाइले। केटाहरू चाहिँ सुतिरहेको आफ्नो पारामा अलिकति देखिरहेको है। म र यहाँ साथी छ नि, साथीले हेरिरहेको। त्यही हो गाइज है। अब आजको डे यस्तै भयो। बस ससमा चढेर आयो यहाँ। अब एकछिन त्यहाँ स्केटिङ यहाँ आएर स्केटिङ खेल्यौँ। स्केटिङ यस्तो लडाएको थियो कि लडेर यस्तो घाउ भएको थियो कि हाततिर नै। त्यही हो गाइज, अब त्यहाँ एकछिन स्केटिङ सेटिङ खेलेर चाहिँ हामी यहाँ ट्रेनिङ सेनिङ गरायो यहाँको दाइले। एकछिन एक म्याच खेलेर चाहिँ अब सक्यो नि त। त्यही हो, हामी अब नेक्स्ट भ्लगमा भेट्नुपर्ने हुन्छ है गाइज। केटाहरू आफ्नो तालमा गर्लफ्रेन्डसँग बोल्दा हो तिमी छैन नि, गर्लफ्रेन्ड छैन, यतिकै सोधेको। अब यहाँ केटाहरू सुतिरहेको चट्टपारामा, केटाहरूलाई थाहा छैन, केटाहरू रिसाउँछ फेरि भिडियो गऱ्यो भने गाह्रो छ। के हो साथी कसमा? अँ के हो बिजाउ छ त रुम केटाहरू के हो? यहाँ प्रवेश छ।
हेलो गाइस, मेरो पनि भ्लग छ है, मेरो पनि भ्लग छ है।
अब त्यही हो चट्टपारामा हामी चाहिँ भोलि बिहान अब ट्रेनिङ गर्ने हो नि त।
मेरो भ्लगको नाम चाहिँ के हो भन्ने ए तिमी गाडी।
हाम्रो ह्यान्डसम आमा खतरा देखिरहेको त कसो त्यो नाम के हो दोस्त भन्नु त?
मेरो नाम सुलेमान।
प्रवेश, प्रवेश हो नि त।
मेरो युट्युब च्यानललाई नि सब्सक्राइब हान भनिदियो नि।
के छ तिम्रो युट्युब नेम?
मेरो खै के छ अब बना छैन, बनाएपछि भन्छु
के छ भन्नु? साथीहरू
बाई।
बाई गाइज भन्ने त ल दोस्त।
अलि अलिकति माथि दिनु पऱ्यो क्या।
हाइट त आम के हो पुरै हाइट देखिरहेको।
बाई।
कति छ तिम्रो हाइट हो?
हाइट त
6 5 कि कति छ अरे? 6 फिट 5 इन्च
6-5 रे, 6-5 को त यहाँ छुन्छ,
कति छ त? उसको चाहिँ होला, सुजलको चाहिँ छ होला हाइट 4 होला।
6-1 जति छ होला।
सबिनको त कति 6 3 जस्तो लागेको थियो।
ए मलाई 5 जति होला।
ल बाई गर्दैन त दोस्त तिमीले नि। ल बाई गाइज, हामी नेक्स्ट डेमा चाहिँ भेट्नुपर्ने हुन्छ। ल भोलि बिहान ट्रेनिङ छ, अब भिडियो इन गर्नु पऱ्यो क्या। त्यही हो गाइज, अब भिडियोलाई यति नै गर्नुपर्ने हुन्छ। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई लाइक सब्सक्राइब कमेन्टहरू छोडिदिनु होला।
ए मेरो।
आजको लागि बाई गरौँ। अब ट्रेनिङ सेनिङ पनि हल्का भिडियो गर्छु ल। जय नेपाल।